हेलो, नमस्ते and सेवानि everyone, welcome and welcome back to my Rumdali vlog। आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। फिलहाल भने चाहिँ म चाहिँ खाना खाँदैछु है। आज चाहिँ मैले खाना खाएकोबाटै स्टार्ट गरिरहेको छु र अहिले घाँसबाट आएर खानासाना खानु सुरु गरिसकेँ है। आमाले पनि खानुहुँदैछ। यो मुही आज आलु र मटर, घिउ, अचार, करेलाको, तोरीको साग। यो चाहिँ अस्ति छरेको घरकै अर्ग्यानिक साग है, तोरीको अस्ति छरेको। ल, अहिले भने चाहिँ म सुरु गरेँ। आमा पनि काममा जानुहुन्छ हो। त्यो यसको कान चाहिँ के भएछ हौ? आफै कोट्याउँदै कान सबै बिगार्यो। सानो डल्ली थियो अहिले। यहाँ हेर, यहाँ। सेतीको त यति डढेछ।
अघि आएको थियो कि कस्तो मा छाला पनि डढेको जस्तो लाग्यो, छाला डढेको जस्तो लाग्यो।
ल गाइस, अब भने चाहिँ बारीतिर लाग्नुपर्छ मकै छर्नु। खानासाना भने खाइसकेँ। अब भने चाहिँ आमा पनि कामतिर रेडी हुँदैछ, रेडी। गाईलाई खोले पनि दिएको छैन है। घाँस अलरेडी काटिसकेँ अघि नै। पहिला चाहिँ गाईलाई खोलिदिनुपर्छ है। यस्तो पो छ हौ खोले पनि। साह्रो छ, साह्रो। आजको दिन। यो मकैको बिउ, मकैको बिउ है। आमा पनि जानुभयो काममा नरेगा। यो चाहिँ आज यो के हो? यो मुरली मकै रहेछ हो। सुकाउनु पऱ्यो। भरे खाजा खानु भयो भने। खाजा खानुपर्छ है। मुरली मकै रहेछ। मुरली मकै हो कि के हो? सरकारी मकै, मुरली मकै हो। यो मल पनि ल्याउनु पर्छ है। यो मलको चाहिँ एक्सपायर हुन आँटेको छ कि, त्यो सकिहाल्नु पर्ने छ। दुई प्याकेट मात्रै छ नि त। यसलाई चाहिँ आज काम चलाउनु पर्छ। पहिला छरेर चाहिँ लाउनुपर्छ। यो गरेर यो गरेर हो। आज चाहिँ जसरी भए पनि सक्नै पर्छ। सकेर मात्रै छुट्टी भन्ला जस्तो हुँदैन। यस्तो खालको त मल।
यो पाराले। अब चाहिँ बिउ र काँटा लिएर आइसकेँ म चाहिँ। अब भने चाहिँ यहाँ छर्नुपर्ने हुन्छ। यस्तो छ। मैले सकेँ है। यो गरा भयो, यहाँ माथिल्लो गरा पनि होइन, यहाँ माथिल्लो गरा पनि सबै सक्यो। गरम बढ्यो, अब चाहिँ गरम बढ्यो। यहाँनिर अलिअलि मात्रै रह्यो मकै। काम गर्दा गर्दा यस्तो गरम भयो कि। यहाँनिर आलु चाहिँ पुरा हौसेको जस्तो लाग्यो कि। अन्त यसो गऱ्यो भने चाहिँ त्यति राम्रो हौसिँदैन भने, हौस्यो भने चाहिँ फेरि फल फल्दैन नि त होइन। मैले भने चाहिँ गाइस, म चाहिँ आलुबारीमा छु है। यहाँ हाम्रो आलुबारी चाहिँ आलु चाहिँ अलिक हौसेको जस्तो लाग्यो मलाई है। यहाँ पनि बोट यता यता भइरहेको छ। यसो गऱ्यो भने चाहिँ अलिक हौसिँदैन, हौस्यो भने फेरि फल्दैन नि त। हेर्नु नि बोट आउनु फल्ने हो कि नफल्ने हो यस्तो बोट आएको देख्दा त है हौसेकै जस्तो लाग्यो। बाँस पल्टाउनुपर्छ अलिकति, बाँस यसो गर्दैछु है। अहिले चाहिँ मैले सबै बोट चाहिँ पल्टाइदिएँ ल, जेसुकै होस् बरु कि बोट चाहिँ पल्टाइदिएँ। बेसी हौसेर चाहिँ यस्तो गरिदिएँ, बाँसले पल्टाइदिएको नि हौसेको जस्तो लाग्यो कि। हेर्नु त बोट झ्याङ आम्मा, माथिल्लो गरेको चाहिँ राम्रो आइरहेछ। स्कुटी कुदाएर आउँछु हो। आज त स्कुटी धुनु पनि पर्ने भनेको, भ्यायो भने धोइन्छ है, भ्याएन भने फेरि त्यत्तिकै हुनेछ। आज मामा जानुहुन्छ कि हुँदैन, गएन भने चाहिँ एक्लै गएर आउँछु। धुनु पनि पर्ने रहेछ। आज चाहिँ यहाँ धोइधोइ गरेर चाहिँ भोलिदेखि काममा फेरि।
हो नि त,